अहिले हाम्रो घरमा डेली पाक्ने भनेको यो बोडी आलु अनि फेरि यो फर्सीको मुन्टा आलु। अब भटमास पनि फल्न लागिसक्यो, यो भटमास फलेपछि फेरि भटमास आलु, भटमास आलु, भटमास आलु। हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहानको ट्याक्कै 5 बजेर 15 मिनट गइरहेको छ अनि अहिले चाहिँ म भिडियो अपलोडको प्रोसेसमा छु। बाहिर चाहिँ यस्तो दामी भएको छ क्या, बिहान 5 बजे उठेपछि त दामी दामी चिजहरू देख्न पाइने रहेछ होइन। अनि त्यहाँबाट सन आउनु लाग्छ होइन, अनि आकाश चरा उडिरहेको, यो चाराङ चुरुङ कुखुरा कराइरहेको सब सुन्न पाइने क्या, क्या मजा आउने क्या बिहान उठेपछि। म चाहिँ अहिले थोरै वार्मअप गर्नलाई हिँडिरहेको छु अलिकति यहीँ घरको माथि माथितिर। अहिले फुटसल खेल्न जानुपर्छ, एकैचोटि खेल्दाखेरि गाह्रो हुन्छ नि त। अब डेली मेरो यो रुटिन हो क्या गाइस। जिउ तन्काउन आएको, एक्सर्साइज गर्ने चिज पनि पाएँ क्या मैले यहाँ माथि डाँडोमा। यहाँनिर चाहिँ पुलअप गर्न मिल्ने ठाउँ खतरा बनाएको रहेछ दुईवटा रुखमा है। अब म जहिले यसरी बिस्तारै बिस्तारै हिँडेर आउँछु अनि यहाँ पुलअप सुलअप गर्छु, एक्सर्साइज गर्छु अनि घर जान्छु क्या। यस्तो गऱ्यो भने चाहिँ बडी पनि फिट हुन्छ नि त, गाह्रो पनि भइरहेछ हिँडेर आएर, बडी पनि फिट हुन्छ अनि फुटसल खेल्दाखेरि पनि गाह्रो हुँदैन, जेको लागि पनि ठिक हुन्छ क्या, बडी तन्किरहेको हुन्छ नि त। यहाँ पनि बाँदर आइसक्यो क्या। ए ल ल ल, यो चाहिँ कसले बनायो, एकदमै बेस्ट बनाएछ क्या। एक्सर्साइज गर्नु यहाँ मजा आइरहेछ जे होस्। यहाँ यस्तो खाली ठाउँ छ नि त, यस्तो खाली ठाउँ छ अनि एक्सर्साइज गर्नु चाहिँ मजा आयो। अब चाहिँ म घर जाँदैछु। यहाँ चाहिँ घन्टी सन्टी सुनेर आनन्दले एक्सर्साइज गर्नु पाइन्छ क्या। एक्सर्साइज गरेर आएपछि यो नजारा हेर्नु पाएपछि कति मजा आउँछ, कति फ्रेस होला क्या। आम्मा, यहाँ बस्ने ठाउँ पनि छ। हामी यहाँको त धेरै कुराहरू छ गाइस। हामी यही डाँडोमा हुर्केको, यही डाँडोमा खेलेको, यही डाँडोमा बच्चैदेखि के पुरै। अहिले पो अलिकति अब ठुलो भइयो होइन, यताउता बाहिर बाहिर जाने, काम गर्ने, पढ्ने ओर्ने, कलेज जाने भएर चाहिँ अलिकति भयो, नत्र बाल्यकालमा त यो पुरै यो पाखो थियो क्या, यस्तो रुखहरू त उम्रिन दिँदैन थियो हामी। चिप्लेटी खेल्ने, छोइडुम खेल्ने, अनि तल एउटा ग्राउन्ड थियो। अहिले पनि उतापट्टि बारीतिर क्रिकेट खेल्छु खेल्न त, त्यहाँ फुटबल खेल्ने, ए गाई चराउने, यहाँ सब गर्थ्यौँ क्या हामी। कस्तो किरा आयो मेरो कोठामा। हेत्तेरी। ल यस्तो किरा आएर बस्छ मेरो कोठामा। म त होइन के अचम्म गरे यो, यहाँबाट त अब दामी भ्यू देखिने पो बन्न लागेको छ त यहाँबाट। आरुको बोट त सबै काट्ने, अब अर्को वर्ष फल्छ क्या। यसपालि त टन्नै खान पाइयो। यहाँ काँक्रो साँक्रो सब फाँडेर यहाँ टक्क अब हेर्न पाइन्छ। गाइस आज पनि फुटसल खेल्न जाँदैछु म। अलि हतार भइसक्यो क्या, 8 बजी पुग्नु पर्ने, 8:10 यहीँ भइसक्यो। त्यहाँ जानु 15 मिनट जति लाग्छ, फेरि 8 बजी सुरु हुन्छ नि त। के त गाइस फाइनली फुटसल खेलेर चाहिँ घर आइसक्यो। अब यहाँ खानासाना खानुपर्छ, यस्तो गाह्रो भइरहेछ नि होइन। फेरि अहिले दिउँसो पनि जानुपर्छ कि खेल्नलाई। बिहान दिउँसो त झन् अहिले 5 ए खेलेको छ, दिउँसो त 7 ए खेल्ने हो क्या बेलुकाखेरि। बाँदर हेर्दा हेर्दा वाक्क लागिसक्यो, तर बसेको बेला बाँदर आउँदैन होइन, जब त्यहाँ बस्दैन अनि बाँदर आउँछ। कस्तो कस्तो हो के अब, अचम्म के अब। गाइस यहाँ मकै चाहिँ यत्रो यत्रो भइसक्यो क्या, मम्मी त्यहाँभित्र के टिप्न जानुभयो हेर्नु। गाइस मकै चाहिँ यत्रो यत्रो भइसक्यो हाम्रो, कति छ उहाँ परसम्म छ यो। मम्मी चाहिँ यहाँ के टिप्न आउनुभयो? मम्मी के टिप्न आउनुभयो? ए मम्मी चाहिँ यहाँ बोडी टिप्न आउनुभएको रहेछ। बोडी भने यो के, यो यस कति छ कति सागसब्जीहरू, मकै, फर्सीको मुन्टा। अहिले हाम्रो घरमा डेली पाक्ने भनेको यो बोडी आलु अनि फेरि यो फर्सीको मुन्टा आलु अनि फेरि अनि अरू के के मम्मी?
म फेरि फेरि खाने
हाम्रो घरमा चाहिँ डेली अब अहिले सब्जी किन्न नपरेको चाहिँ एक महिना जति भइसक्यो। काँक्रो पनि फल्या छँदैछ त्यहाँ, काँक्रो फलेर सिद्धिसक्यो काँक्रो पनि। अब यो के अरे भटमास होइन है, अब भटमास पनि फल्न लागिसक्यो। यो भटमास फलेपछि फेरि भटमास आलु, भटमास आलु, भटमास आलु। के भयो?
भटमास आलु, भटमास आलु, जे सिक्यो त्यही मात्रै भनेको त। हामीले मात्रै खाना लगाएर अरूलाई नि यसो दिनलाई टिप्यो नि।
हो गाइस, गाउँघरमा बसेपछि यस्तो यो हुनुपर्छ
कत्रो दाना हेर्न कति राम्रो, आफ्नो कमाइ भने आफ्नो कमाइ हुन्छ ल।
है। गाइस आकाश एकदमै दामीसँग गरायो क्या, पानी पऱ्यो त हुने हो, पानी चाहिँ पर्छ कि पर्दैन, तर ऊ पानी पऱ्यो भने शीतल हुन्छ कि। कस्तो राम्रो फुल पनि छ हाम्रो घर छेउमा, मन्दिर छ। यस ठाउँ त एकदमै स्वर्ग हो क्या गाइस, हाम्रो घर एकदम स्वर्ग के। पानी पनि छ धारमा, पोखरी छ होइन। गाइज मैले चाहिँ खाजा पनि खानु नभ्याउने भएँ क्या, किनकि 3 to 4 रहेछ गेम चाहिँ, म चाहिँ 4 to 5 भनेर आनन्दले बसिरहेको। त्यही भएर यहाँ अब आलु छिटो सुधार्नलाई यस्तो गरेर आएको क्या, मैले नै हेल्प गरिरहेको थिएँ। अब म फेरि सुरु गर्छु। गाइस फाइनली खाजा पाइसक्यो, अब खाजा खाएर दौडिहाल्नुपर्छ, टाइम छैन मसँग, किनकि अहिले कति बजिसक्यो हेर्नु, 3 बजी खेल्न जानुपर्ने, 3 त यहीँ बन्द लागिसक्यो, अनि उहाँ पुग्नुपर्छ नेपाल टार भने यहाँबाट 20 मिनट जति लाग्छ। यति फास्ट खाजा खाएर निस्केँ नि म होइन, त्यहाँबाट फेरि बाइक निकाल्नुपर्छ, यहाँसम्म यति टाइम लाग्छ यहाँ। गाइस फाइनल फुटसल खेल्ने ठाउँमा आइसक्यो, अझ स्टार्ट चाहिँ भएन छ, 5 मिनट हुन लागिसक्यो, हतार हतार आएको कामै लागेन नि। आज चाहिँ बिहान पनि फुटसल, दिउँसो पनि फुटसल भएर चाहिँ भ्लग खासै केही बनाउनु पाएन, जति छ यति नै हो। ल आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। अहिले कति बजिरहेको छ भन्दाखेरि 8 बजेर 20 मिनट गइरहेको छ। अनि खानासाना सबै खाइसकेँ, अब चाहिँ भिडियो एडिट गर्ने काम हो मेरो। ल सबैजनालाई भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। ल thank you for watching this video, bye.